4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म कविता घिमिरे। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। बुद्धका दर्शन र सन्देशलाई शिक्षाका माध्यमबाट विस्तार गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाई। बुद्ध दर्शन अहिले पनि सकारात्मक र मैत्रीचेत भएको जिकिर। नागरिकको जीवनलाई सहज बनाउन सरकारले काम गरिरहेको उपप्रधानमन्त्री सिंहको उद्घोष। उपभोक्ताको जीवनलाई सहज बनाउन आपूर्ति प्रणालीका समस्या समाधान गर्ने आश्वासन। जनता समाजवादी पार्टीको 4 महिने संगठन निर्माण अभियान काठमाडौँबाट सुरु। अभियानको उद्देश्य र लक्ष्यबारे प्रशिक्षण दिँदै संगठन विस्तारमा लाग्न अध्यक्ष यादवको निर्देशन। बंगलादेशमा बाढीका कारण जनधनको क्षति। बाढीका कारण 18 को मृत्यु, कैयन घाइते। र इङ्ग्लिस प्रिमियर लिग फुटबल खेलमा आर्सनलको जित। आर्सनलद्वारा एस्टन भिल्ला 2-0ले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्धका दर्शन र सन्देशलाई शिक्षाका माध्यमबाट विस्तार गर्नुपर्ने बताउनु भएको छ। लुम्बिनी बौद्ध विश्वविद्यालयको 16औं सभा बैठकमा उपकुलपति ओलीले विश्व मानव जातिका लागि ऐतिहासिक योगदान दिने बुद्ध दर्शनको रक्षा र विस्तार गर्न नयाँ सोचका साथ खोलिएको बौद्ध विश्वविद्यालयले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपालीको चेतना, गौरव र इतिहाससँग लुम्बिनी बौद्ध विश्वविद्यालय जोडिएकाले बुद्धले सिकाएका सकारात्मक र मैत्री चेत अहिले पनि सामयिक भएको बताउनुभयो। उहाँले बुद्ध दर्शनको अनुयायी र भिक्षु हुन वस्त्र लाएर मात्र नहुने भन्दै यसका लागि ज्ञान र मन चाहिने बताउनुभयो। प्रधानमन्त्री ओलीले हामीले बौद्ध दर्शनको शिक्षा सुरु गरेका छौँ भन्दै हामीले जीवनलाई सपार्ने गुणस्तरीय शिक्षा दिनुपर्ने प्रश्न पार्नुभयो। उहाँले दृढ, अठोट र निरन्तर प्रयासबाट हामी विकास हासिल गर्न सक्ने र सफलतामा पुग्न सक्ने बताउनुभयो। बैठकले आगामी मङ्सिरमा हुने तेस्रो दीक्षान्तका लागि 285 विद्यार्थीको ग्रेस लिस्टका साथै यस आर्थिक वर्षको नीति कार्यक्रम र बजेट पारित गरेको छ। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले नागरिकको जीवनलाई सहज बनाउन सरकारले काम गरिरहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले उपभोक्ताको जीवनलाई सहज गर्नका लागि अहिले बजारमा देखिएका र आपूर्ति प्रणालीमा देखिएका समस्याहरूको समाधान गरिरहेको बताउनुभयो। उहाँले भएका कमी कमजोरी सुधार गरेर सरकार अघि बढिरहेको बताउनुभयो। उहाँले वर्तमान सरकार नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनाएको भन्दै सरकारले 7 बुँदे समझदारी अनुसार सुशासन लगायतका काम गरिरहेको बताउनुभयो।
पार्टीको एउटा चाहिँ विभागले यो आपूर्ति र यो चाहिँ जुन यो उपभोक्ता सम्बन्धी यो चाहिँ जुन अहिले चाहिँ पिरोलिरहेको चाहिँ बर्निङ इस्युजहरूलाई हाइलाइट गर्नुको लागि चाहिँ गरेको छ र हाइलाइट गरेर त्यसलाई चाहिँ अब समाधान कसरी गर्ने त भन्ने कुरालाई लिएर यो चाहिँ के हो भन्दाखेरि आजको यो अन्तर्क्रिया कार्यक्रमबाट एउटा चाहिँ वे आउट यसले चाहिँ दिन्छ भन्ने मैले चाहिँ विश्वास लिएको चाहिँ छु। यो अब खास गरेर अब यो चाहिँ जुन भनौँ न अब हामीहरू एउटा चाहिँ उपभोक्ताहरू चाहे प्रधानमन्त्री किन नहोस्, जुनसुकै पदमा भएकाहरू माननीयदेखि लिएर सर्वसाधारण सबै चाहिँ उपभोक्तै हौँ हामीहरू। अब उपभोक्ताको यो चाहिँ जुन जीवनलाई यो चाहिँ अलि सहज गर्नुको लागि यो चाहिँ अहिले चाहिँ बजारमा चाहिँ देखेका यो चाहिँ जुन भनौँ न यो चाहिँ अहिले यो आपूर्ति सिस्टममा देखेका चाहिँ कमी कमजोरीहरूलाई जुन तपाईँहरूले चाहिँ आजको अन्तर्क्रिया कार्यक्रममा जुन तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ प्रस्ट्याउनुहुन्छ, त्यो प्रस्ट्याएपछि सरकारले पनि चाहिँ के हो भन्दाखेरि आफ्नो चाहिँ कामहरू कार्यान्वयन गराउनुको लागि त्यसले चाहिँ एउटा बाटो चाहिँ यसले चाहिँ दिन्छ भन्ने मैले विश्वास लिएको छु। र लामो कुरा गर्नुभन्दा पनि यो चाहिँ जुन हाम्रो चाहिँ प्रेमलाल महर्जनजीले प्रस्तुत गर्नुभयो, एकदम स्पष्टसँग उहाँले चाहिँ अधिकारदेखि लिएर हाम्रो चाहिँ सबै कुराहरू चाहिँ उहाँले चाहिँ भएको, तर त्यसलाई चाहिँ अब कार्यान्वयन गर्नु पर्यो भन्ने कुराहरूलाई यसमा अब रेगुलेटरी बडीदेखि लिएर सबै त हामी त एक्टिभ त हुनु पर्यो नि त। त्यसमा चाहिँ अब खास गरेर तपाईँहरूलाई थाहा छँदैछ, यो वर्तमान सरकार, यो चाहिँ काङ्ग्रेस एमाले मिलेर लगायत अरू दलहरू मिलेर चाहिँ बनेको सरकारले हाम्रो चाहिँ 7 बुँदे समझदारी अनुसार यो चाहिँ जुन सुशासन दिनेदेखि लिएर र चाहिँ हरेक कुरामा योभन्दा अगाडिको अवस्थाभन्दा बेटर गर्नुको लागि, सुधार गर्नुको लागि हामीले चाहिँ अहिले चाहिँ हामीले चाहिँ काम अगाडि बढाउँदैछौँ।
उपप्रधानमन्त्री सिंहले विगतको भन्दा राम्रो गर्नका लागि वर्तमान सरकार बनेको बताउनुभयो। अर्थमन्त्री विष्णु पौडेलले बैंकिङ क्षेत्रमा देखिएका विकृतिलाई नियन्त्रणका लागि प्रभावकारी कानून बनाउन आवश्यक रहेको बताउनु भएको छ। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथिको छलफलका क्रममा उहाँले यस्तो बताउनु भएको हो। अर्थमन्त्री पौडेलले पछिल्ला दिनहरूमा बैंकिङ कसुर र चेक अनादरका घटनाहरू धेरै नै बढ्दै गएकाले विधेयक छिटो पास गरेर बलियो कानून बनाउनु पर्नेमा जोड दिनुभयो।
सुशील
उहाँले बैंकिङ क्षेत्रको चेक अनादरको समस्या समाधान गर्न यस सम्बन्धी कानूनलाई प्रभावकारी बनाउँदै सजाय समेत तोक्ने गरी विधेयक ल्याइएको बताउनुभयो। बैंकिङ कसुर र चेक अनादर सम्बन्धी मुद्दाको अनुसन्धान, अभियोजन र अदालती कारबाहीलाई समेत सरल, व्यवस्थित, व्यवहारिक बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। अर्थमन्त्री पौडेलले सहकारीबाट हुने कारोबारलाई समेत बैंकिङ कारोबार मानी विधेयकमा आवश्यक व्यवस्था गरिएको जानकारी दिनुभयो। सरकारले बैंकिङ कसुर तथा सजाय ऐन 2064 को संशोधन गरी चेक अनादर बाउन्सको सजायलाई बैंकिङ कसुर बनाउने प्रस्ताव गरेको छ। विधेयकमा चेक अनादरलाई बैंकिङ कसुर मान्दै अधिकतम 2 वर्षसम्मको कैद सजाय प्रस्ताव गरिएको छ। जनता समाजवादी पार्टी जसपा नेपालले जनतासँग जसपा नेपाल आधारभूत संगठन निर्माण अभियान उद्घाटन कार्यक्रम सुरु भएको छ। बागमती प्रदेश अन्तर्गतका सबै जिल्लाहरू र काठमाडौँमा उपलब्ध केन्द्रीय अभियन्ताहरूलाई अभियानको उद्देश्य र लक्ष्यबारे प्रशिक्षण गर्ने गरी पार्टीका अध्यक्ष उपेन्द्र यादवले अभियानको आज उद्घाटन गर्नुभएको हो। काठमाडौँको थापागाउँ स्थित काठमाडौँ ब्याङ्क्वेटमा औपचारिक कार्यक्रमका साथ 4 महिने अभियान सुरु भएको अध्यक्ष यादवले घोषणा गर्नुभएको हो। जसपाले सप्तरी, सिराहा, धनुषा, महोत्तरी र सर्लाही जिल्लाको लागि मध्य प्रदेशको जनकपुरमा भदौ 15 गते अभिमुखीकरण कार्यक्रम हुनेछ भने रौतहट, बारा, पर्सा र हेटौँडा समेतका अभियन्ताका लागि भदौ 16 गते वीरगञ्जमा अभिमुखीकरण कार्यक्रम राखिएको छ। कोशी प्रदेशको विराटनगरमा भदौ 18 गते अभियन्ताहरूको अभिमुखीकरण कार्यक्रम आयोजना हुनेछ। त्यसैगरी लुम्बिनी प्रदेशका लागि भैरहवामा भदौ 23 गते र नेपालगञ्जमा भदौ 24 गते अभिमुखीकरण कार्यक्रम हुनेछ। भैरहवामा नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङका अभियन्ताका लागि र नेपालगञ्जमा बाँके, बर्दिया तथा कर्णाली प्रदेशका अभियन्ताहरूलाई अभिमुखीकरणमा सहभागी गराइनेछ। गण्डकी प्रदेशको पोखरामा र सुदूरपश्चिमको धनगढीमा भदौ 25 गते अभिमुखीकरण हुनेछ। जसपा नेपालको केन्द्रीय समितिको बैठकले सबै केन्द्रीय सदस्यहरूलाई पालिकामा संगठन निर्माणका लागि खटाउने गरी अभियान सञ्चालन गर्ने निर्णय गरेको थियो। भारत बिहारको समस्तीपुर जिल्लामा नेपालीहरू सवार बस दुर्घटना भएको छ। दुर्घटनामा कम्तीमा 30 भन्दा बढी घाइते भएका छन्। 43 जना सवार ना 7 ख 6446 नम्बरको उक्त बसलाई हिजो राति पछाडिबाट एक ट्रकले ठक्कर दिएको र अनियन्त्रित भएर पल्टिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सो दुर्घटनामा एक किशोरसहित 5 जनाको अवस्था गम्भीर रहेको छ। घाइतेहरूको उपचार सुमरी घरारी अस्पताल र निजी क्लिनिकहरूमा उपचार भइरहेको छ। यसैगरी खोटाङको हलुसी दर्शन गरेर भक्तपुर फर्कँदै गरेको प्रदेश 3 0 1 0 2 3 6 6 3 6 6 नम्बरको सुजुकी हाइलक्स गाडी हिजो सिन्धुलीको गोलन्जोर गाउँपालिका 1 कुणिले नजिकबाट सुनकोशी नदीमा खसेको थियो। उक्त गाडीमा सवार 4 जना मध्ये 3 जना बेपत्ता भएका छन्। एकजना गाडीबाट हाम फालेर बाँच्न सफल भएका छन्। यस्तै रामेछापको दोरम्बा सैलुङ गाउँपालिका 3 टोकरपुरको लेखर्क पहिरोमा परी 6 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार पहिरोमा परी मृत्यु हुनेहरूमा स्थानीय विद्यालयकी बाल कक्षा शिक्षिका 30 वर्षीय चण्डिका थापा मगर र उनका 18 महिने छोरा आमस थापा मगर रहेका छन्।
त्यस्तै 40 वर्षीय उर्मिला पहरी, 17 वर्षीय सन्दीप पहरी, 18 वर्षीय विज्ञान पहरी र 14 वर्षीय सन्तोष पहरीको पनि शव फेला परेको छ। चण्डिकाको घरबाट 10 वर्षीय अञ्जना पहरीलाई घाइते अवस्थामा उद्धार गरिएको छ। प्रहरीका अनुसार अझै 4 जना सम्पर्कविहीन रहेका छन्। 75 वर्षीय फड्के पहरी, 55 वर्षीय काले पहरी, 54 वर्षीय झ्याउकिरी पहरी र 23 वर्षीय बिन्दा पहरी सम्पर्कविहीन रहेका छन्। पहिरोले 5वटा घर बगाएको छ। सम्पर्कविहीनहरूको खोजी भइरहेको रामेछापकी प्रमुख जिल्ला अधिकारी अनिता निरौलाले जानकारी दिनुभयो। प्रज्ञ निरौलाका अनुसार 30 घर दूरी रहेको लेक खर्क बस्ती नै पहिरोको जोखिममा परेको छ। शनिबार राति भीषण वर्षासँगै बाढी र पहिरोले उक्त क्षेत्रसँगको सडक सञ्जाल समेत टुटेको छ। स्थानीय खोलाहरूमा आएको बाढीले दुईवटा पक्की पुलमा समेत क्षति पुर्याएको छ। बाढीले ढाईगाउँ खोला, छाङ खोला तथा घट्टे खोलाको पक्की पुल बगाएको छ भने रामेछाप र दोलखाको सिमानामा रहेको मिल्ती खोलाको पुलमा समेत क्षति पुर्याएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले एक महिनाभित्र उपभोक्ता अदालत गठन हुने घोषणा गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो घोषणा गर्नुभएको हो। उहाँले उपभोक्ता अदालतले गरेका फैसलाले अहिलेको मिसावट, कृत्रिम अभाव, मूल्य समायोजनका विषयमा धेरै ठूलो प्रभाव पार्ने बताउनुभयो। उहाँले अनुगमनलाई प्रभावकारी बनाउने गरी उपभोक्ता अदालत गठन हुने बताउनुभयो। उहाँले सरकारले अत्यावश्यक वस्तु अभाव हुन नदिने पनि प्रतिबद्धता जनाउनुभयो। उहाँले अत्यावश्यक वस्तुको अभाव हुन नदिने सबै खालका विधि अपनाउन सरकार तयार रहेको बताउनुभयो। उहाँले बजार अनुगमनका लागि सीमित जनशक्ति रहेको उल्लेख गर्दै बजार अनुगमन गर्नु पर्यो भने अन्तर मन्त्रालयको सहयोग लिनुपर्ने अवस्था रहेको बताउनुभयो। 2 दिनभित्र भारतको मन्त्री परिषदमा नेपालको विशेष चामलको कोटामा लाग्ने 20% ड्युटीलाई घटाउने प्रस्ताव लैजाने पनि बताउनुभयो।
त्यसैको आधारमा कति आपूर्ति गर्नुपर्ने हो त्यो आधारमा हामीले आवश्यक निर्णय गर्छौँ। ड्युटी घटाउन परे पनि घटाउँछौँ, तर सरकारले आह्वान गरेका कार्यक्रममा भोलि सरकार चाहिँदैन यो चिनी उत्पादक सङ्घलाई। त्यसैले हामी के भन्छौँ भने यतिखेरको आपूर्ति श्रृङ्खलामा रहेका समस्यालाई सम्बोधन गर्न यहाँहरूका यथेष्ट सुझावहरूलाई आत्मसात गर्छौँ। यो विभागले गरेको, अरू विज्ञहरूले गरेका, अरू तपाईँ उपभोक्ताको पैरवी गर्ने संस्थाहरूका, अरू तपाईँ उद्योगिक व्यवसायहरूका तपाईँहरू कसरी गर्न सहज हुन्छ, सजिलो हुन्छ, त्यसमा सरकार अत्यन्त तपाईँसँग समन्वय गरेर अगाडि बढ्न तयार छ। र हामी अब यो अनुगमनलाई यो अर्थमा होइनौँ। अब हामी एक महिना आजको दिनबाट तपाईँ गणना गर्नुहोस्, एक महिनाभित्र उपभोक्ता अदालत गठन हुनेछ।
उद्योग मन्त्री भण्डारीले आपूर्ति श्रृङ्खलामा रहेका समस्यालाई सम्बोधन गर्न सरकार तयार रहेको बताउनुभयो। उहाँले राजस्व सङ्कलन हुन नसकिरहेको भन्दै अब राज्यले टुलुटुलु हेरेर नबस्ने बताउनुभयो। नेपालको आन्तरिक उत्पादन बाहेकका वस्तुहरूमा सरकारको निगरानी, गुणस्तर मापन, जाँच गर्ने कुरामा भएका कमजोरीहरूलाई परामर्श गरेर र विद्यमान कानुनमा टेकेर सुधार गर्ने बताउनुभयो। अहिलेका समस्या समाधान गर्ने र अत्यावश्यक वस्तुको अभाव हुन नदिने, कृत्रिम अभाव हुन नदिने, चाडबाडलाई लक्षित गरी भएका कालो बजारीलाई नियन्त्रण गर्ने बताउनुभयो। जनमत पार्टीका सांसद एवं उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति सभापति अब्दुल खानले उपभोक्ताहरूको अधिकार सुनिश्चित हुनुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले दलीय र राजनीतिको व्यवस्थापन गर्न सके उपभोक्ताहरू नठगिने बताउनुभयो। उहाँले कानुनमा भएका कमी कमजोरी सच्याएर अघि बढ्न सके उपभोक्ताहरू नठगिने बताउनुभयो। उहाँले उपभोक्ताको अधिकार र आपूर्ति सहज बनाउन दलीय राजनीतिकरण बन्द गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारमा दुईवटा ठूला पार्टी रहेकाले क्षमा याचन गर्ने मौका जनताले नदिने पनि बताउनुभयो। उहाँले उद्योगहरूको अनुगमन गर्न जाँदा नेताहरूको फोन आउने र कारबाही गर्न नपाइने गरेको बताउनुभयो। उहाँले उपभोक्ताको हक हितको रक्षा गर्ने हो भने उद्योगी व्यवसायीहरू राजनीतिकरणमा लाग्न नहुने बताउनुभयो।
जय नेपाल जतिखेर सार्थक हुन्छ जब हामी यो दुईटा विषयवस्तु जुन राखेका छौँ अहिले, यो उपभोक्ताको कुराहरू राखेका छौँ, आपूर्तिका कुरा राखेछौँ। यो दुईटै परिपूर्ति भयो भने सहज रूपमा त्यस पछाडि जय नेपाल अझ राम्रो हुन्छ कि। त्यसकारण यसको निम्ति हामीले दलीय राजनीतिकरण यसमा गर्नु हुँदैन म भन्न चाहन्छु। ज्योति बानियाज्यूले प्रश्न पनि गर्नुभयो त्यही सम्बन्धी। म त के भन्न चाहन्छु भने अहिले सबभन्दा बढी सांसद मान्यज्यूहरू भएको पार्टी नेपाली काङ्ग्रेस, त्यस पछाडि दोस्रो पार्टी भनेको नेकपा एमाले पार्टी, र दुवै पार्टी अहिले सरकारमा छन्। दुवै पार्टीको सम्मिलित सरकार छ अहिले मात्रै। योभन्दा पहिला त विभिन्न समयमा एउटा दल हुन्थ्यो, अर्को प्रतिपक्षमा हुन्थ्यो, तर अहिले दुवै पार्टी सरकारमा भइसकेपछि यो दुईटामा क्षमा याचना चाहिँ गर्ने मौका जनताले दिने छैन। यो कुरा हामी तपाई सबैले बुझ्नुपर्छ।
उहाँले 15 खर्ब 52 अर्बको आयात भइरहेको र निर्यातमा जम्मा 1 खर्ब 52 अर्बको निर्यात गरिरहेको बताउनुभयो। 14 खर्ब 42 अर्बको रेमिट्यान्स भित्राएर देशलाई धानिरहेको जिकिर गर्नुभयो। उहाँले देशमा भएका साधन र स्रोतको उचित प्रयोग गरी कार्यान्वयनमा ल्याउनु पर्ने बताउनुभयो। उहाँले आयात गर्नुपर्ने वस्तुमा कर्मचारी तन्त्र बढी उत्साहित हुने तर भएका उत्पादनलाई सही सदुपयोग गर्नेतर्फ जान नसकेको बताउनुभयो। सामाजिक सुरक्षा भत्तासहित सार्वजनिक सेवा लिनका लागि राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गर्ने सरकारको निर्णय तत्कालका लागि कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा र तिलप्रसाद श्रेष्ठको इजलासले शुक्रबार सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने सरकारको निर्णय तत्कालका लागि कार्यान्वयन नगर्न आदेश दिएको हो। राष्ट्रिय परिचय पत्र जारी गर्न सरकारले ढिलाइ गरिरहेको र त्यसलाई अनिवार्य गर्दा कैयौं ज्येष्ठ नागरिकहरू सामाजिक सुरक्षा भत्ताबाट वञ्चित हुने भन्दै अधिवक्ता रामबहादुर रावल लगायतले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। सरकारले सामाजिक सुरक्षा भत्ता लिन, मोबाइलको सिम कार्ड लिन र सबै सार्वजनिक सेवा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेको थियो। यसअघि 24 जेठ 2081 को मन्त्री परिषद बैठकले पहिलो चरणमा 28 जिल्लामा 1 साउनबाट लागू हुने गरी सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेको थियो। यसलाई विस्तार गर्दै दोस्रो चरणमा 1 माघ 2081बाट थप 38 जिल्लामा अनिवार्य गर्ने भनिएको थियो। 1 साउन 2082 पछि भने देशैभरि 77वटै जिल्लामा सामाजिक सुरक्षा भत्ता लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने तयारी थियो। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा विद्युत महसुलका विषयमा छलफल सुरु भएको छ। आज बसेको बैठकमा विद्युत प्राधिकरणको डेडिकेटेड र फिडर र ट्रङ्क लाइनबाट बिजुली उपभोग गरेको शुल्क बक्यौताबारे छलफल हुने सांसदहरूले बताएका छन्। समितिले यसअघि यस विषयमा उद्योगी र नेपाल विद्युत प्राधिकरणसँग छलफल गरिसकेको छ। आइतबार भने समितिमा रहेका सांसदहरूबीच छलफल हुनेछ। आइतबारको छलफलको बक्यौता उठाउने विषयमा निर्णय गर्ने बताइएको छ। जनता समाजवादी पार्टी जसपाका महासचिव तथा पूर्व मन्त्री मोहम्मद इस्तियाक राईले जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले जनमत र जनाधार भएका नेतालाई अपमान गरेको आरोप लगाउनु भएको छ। उहाँले अहिले जसपा नेपालमा 2062 सालदेखि नेतृत्व गरेका केन्द्रीय नेताहरूमध्ये उपेन्द्र यादव एक्लै भएको दावी गर्नुभयो। जसपा जिल्ला कार्य समिति रूपन्देहीको घोषणा सभालाई आइतबार भैरहमा सम्बोधन गर्दै महासचिव राईले यस्तो बताउनु भएको हो। उहाँले व्यक्तिगत स्वार्थ, सत्ता र पद लोलुपताले जनमत भएका, जनाधार भएका र मधेस आन्दोलनमा योगदान गरेका नेतालाई सम्मान नगरेर अपमान गरेको आरोप लगाउनुभयो। उहाँको एकलौटी निर्णय र एकदम हैकमवादी चरित्र भएको भन्दै नेताहरूलाई लखेट्नु भएको र अहिले एक्लै बन्नु भएको आरोप लगाउनुभयो। राईले पद र शक्तिका लागि उपेन्द्र यादवले रामसहाय प्रसाद यादवलाई सांसदबाट राजीनामा गराएर उपराष्ट्रपति बनाएको आरोप लगाउनुभयो। सप्तरीबाट निर्वाचनमा पराजित भइसकेपछि 5 वर्ष पर्खन सक्नु भएन भन्दै उहाँले मधेसी जनजाति र देशभरिका उत्पीडित समुदायका मुद्दा बेचिसक्नु भएको बताउनुभयो। उहाँले मधेससँग देशका सम्पूर्ण उत्पीडित समुदाय र वर्गको मुक्ति, समानुपातिक समावेशी प्रतिनिधित्वको ग्यारेन्टी र राज्यका सम्पूर्ण अङ्गमा सहभागिताको लक्ष्यका साथ अघि बढेको दावी गर्नुभयो। महासचिव राईले अशोक राईको नेतृत्वमा रहेको जसपामा आबद्ध हुन र यो अभियानमा एकताबद्ध भएर लक्ष्य प्राप्तिमा अगाडि बढ्न आग्रह गर्नुभयो। उहाँले जसपा एउटा शक्तिको रूपमा अगाडि बढ्ने विश्वास व्यक्त गर्दै पार्टी विभाजन गर्नु दुखद कुरा भएको जानकारी गराउँदै भारी मनले पार्टी विभाजन गर्नु परेको स्पष्ट पार्नुभयो। त्यस्तै पार्टीका केन्द्रीय सदस्य महेन्द्र यादवले उपेन्द्र यादवकै कारण पार्टी विभाजन भएको दावी गर्नुभयो। उहाँले 54 सिट प्राप्त गरेको पार्टी अहिले 5 सिटमा सीमित भएको बताउनुभयो। यसैगरी कार्यक्रममा जसपाका केन्द्रीय सदस्य मणिकर कार्कीले जसपा वर्तमानको आवश्यकताले बनेको पार्टी भएको दावी गर्नुभयो। कार्यक्रममा पार्टीका केन्द्रीय सदस्य नवीन सुनवार, केन्द्रीय सदस्य अलाउद्दिन मुसलमान, पूर्व मन्त्री भण्डारीलाल यादव, युवा नेता अकर्म खाँ, जयप्रकाश यादव, रामकेश धवल, जसपा कपिलवस्तुका सचिव उदयभान यादव, योगेन्द्र चौधरी, असलम खान, मोहम्मद अली लगायतले भनाइराख्नु भएको थियो। कार्यक्रममा शिवदास यादवको अध्यक्षतामा जसपा रूपन्देही जिल्ला कार्यसमिति गठन गरिएको छ। 1 किलो 88 ग्राम कोकिनसहित एक विदेशी नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा आइभरीको स्ट्रक 35 वर्षीय नागरिक वारामा कोन छन्। इथियोपियाबाट दोहा कतार एयरवेज मार्फत उनी काठमाडौँ आएका थिए। उनले उक्त कोकिन निलेर काठमाडौँ ल्याएको पाइएको ब्युरोका डीएसपी प्रेम बहादुर शाहीले बताउनुभयो। निलेको कोकिन काठमाडौँ आएपछि मलद्वारबाट निकालेर बच्चाको खेलौनामा लुकाएर राखेको अवस्थामा ब्युरोको टोलीले बरामद गरेको हो। बरामद कोकिनको मूल्य 3 करोड 80 लाख बराबर रहेको बताइएको छ। उनलाई लागु औषध नियन्त्रण ब्युरोको टोलीले ठमेलको ज्याठा स्थित एक होटलबाट पक्राउ गरेको हो। आजकल आर्थिक कारोबार अर्थात् रकमको लेनदेन चेक र बैंक मार्फत हुने गरेको पाइन्छ, जसले त्यस्तो कारोबारलाई वैध, पारदर्शी, सुरक्षित बनाउनका साथै छिटो, छरितो र सहज समेत बनाउनु पर्नेछ। एक रिपोर्ट।
आधुनिक प्रविधिको प्रयोग र चेक कारोबारले एकातर्फ लेनदेन र आर्थिक कारोबारलाई सहजता प्रदान गरेको छ भने अर्कोतर्फ यसको दुरुपयोग पनि अत्याधिक मात्रामा बढ्दै गएको छ, जसले गर्दा समाजमा हुने रकमको लेनदेन कारोबारमा जटिलता थपिएको छ। खराब उद्देश्यका साथ चेकको प्रयोगले गर्दा आर्थिक अपराधमा वृद्धि भएको बताइएको छ। सामाजिक अविश्वास बढ्दै गएको छ। फलस्वरूप दिनानुदिन बैंकिङ कसुर र चेक अनादर जस्ता मुद्दाहरूमा व्यापक वृद्धि भइरहेको छ। कुनै पनि चेक काटिदिने व्यक्तिले आफ्नो बैंक खातामा कुनै रकम छैन वा त्यस्तो रकम भए पनि पर्याप्त छैन भने जानी जानी चेक काटी अन्य व्यक्तिलाई दिएमा चेक लिने व्यक्तिले प्राप्त गर्नुपर्ने रकम बैंकबाट प्राप्त गर्न नसकेको खण्डमा त्यस्तोलाई चेक अनादर भनिन्छ। विनिमय अधिकार पत्र ऐन 2034 को दफा 53 बमोजिम चेक धारक अर्थात् चेक पाउने व्यक्तिले 6 महिनाभित्र सम्बन्धित बैंक समक्ष उक्त चेक पेश गर्नुपर्छ। उक्त अवधि गुज्रिएपछि पेश भएमा भुक्तानी दिन बैंक बाध्य हुँदैन र त्यस अवस्थामा बैंकले चेक अनादर भएको प्रमाणित गरिदिँदैन। चेक अनादर भएको कुरा बैंकबाट प्रमाणित गरिनुपर्छ। यसरी कुनै पनि बैंकमा भुक्तानीका लागि कुनै व्यक्तिले दिएको चेक निश्चित कारणसहित बैंकबाट भुक्तानी हुन नसके चेक फिर्ता हुनु चेक बाउन्स हो। चेक जारी गरेपछि अर्थात् अन्य व्यक्तिलाई चेक दिएपछि त्यस्तो चेक दिने खातावालाले खाता बन्द गरे पनि चेक बाउन्स हुन्छ। विनिमय अधिकार पत्र ऐन 2034 को दफा 107 को कले बैंकमा आफ्नो निक्षेप छैन वा निक्षेप भए पनि पर्याप्त छैन भन्ने जानी जानी कुनै व्यक्तिले चेक काटी कसैलाई हस्तान्तरण गरेमा र यसरी हस्तान्तरण गरिएको चेक भुक्तानीको लागि सम्बन्धित बैंक समक्ष प्रस्तुत गर्दा पर्याप्त निक्षेप नभएको कारणबाट बैंकबाट चेक अनादर भएमा चेक काट्ने व्यक्तिबाट चेकमा उल्लेखित रकम र ब्याज समेत धारकलाई भराई चेक काट्ने व्यक्तिलाई 3 महिना कैद र 3000 रुपैयाँ जरिवाना वा दुवै सजाय हुनेछ। यसबाट खातामा रकम नभएमा वा भए पनि अपुग छ भनी जानी जानी चेक काटिदिई चेक धारकले प्राप्त गर्ने रकम प्राप्त गर्न नसकेमा चेक अनादर भएको मानेको छ। विनिमय पत्र ऐन अनुसार चेकबाट उत्तरदायी हुने पक्षलाई सूचना नदिएमा संयुक्त खाता सञ्चालन भएको अवस्थामा कुनै एक सञ्चालकले चेकमा हस्ताक्षर गरिदिएको तर अर्का सञ्चालकले हस्ताक्षर नगरेको कारणले चेक भुक्तानी नभएमा चेक अनादर हुने विनिमय अधिकार पत्र ऐन 2034 ले गरेको छ। उपयुक्त कानुनी व्यवस्थाले आफ्नो खातामा मौजात रकम नभएको जानी जानी चेक काटिदिने कार्य अर्थात् चेक अनादरको विषय विनिमय अधिकार पत्र ऐन 2034 भित्र पर्ने कि बैंकिङ कसुर तथा सजाय ऐन 2064 भित्र पर्ने भन्ने सवाल प्रष्ट रूपमा उठेको पाइन्छ। बैंक वा वित्तीय संस्थालाई हानि नोक्सानी हुने कार्यका साथै समग्र वित्तीय प्रणालीमै नकारात्मक असर पार्ने कार्य बैंकिङ कसुरको रूपमा लिने गरिन्छ। यसका सम्बन्धमा बैंकिङ कसुर तथा सजाय ऐन 2064 को परिच्छेद 2 ले विशेष व्यवस्था गरेको छ। बैंकिङ कसुर सम्बन्धी मुद्दा नेपाल सरकार वादी हुने र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 अन्तर्गतको मुद्दा लाग्ने गर्दछ। चेक अनादर व्यक्ति व्यक्तिबीचको आर्थिक कारोबारबाट सिर्जित देवानी गल्तीका रूपमा समेत लिने गरिन्छ। चेक अनादरको कार्यबाट बैंक वा वित्तीय संस्थालाई कुनै हानि नोक्सानी हुने देखिँदैन भने सम्बन्धित व्यक्ति मात्र यस प्रकारको कार्यबाट पीडित हुने निश्चित छ। कुनै पनि व्यक्तिले आफ्नो आर्थिक दायित्व वहन गर्नुपर्नेमा त्यस्तो कार्य नगरे बापत हुने हानि नोक्सानी दुष्कृति अन्तर्गत पर्ने भएकोले यस सम्बन्धी मुद्दामा विनिमय अधिकार पत्र ऐन 2034 नै आकर्षित हुनेछ। तर चेक अनादर मुद्दामा फौजदारी कानून आकर्षित गराई व्यक्तिलाई लेनदेनको कारोबारमा अपराधी चित्रण गर्ने कार्यले व्यक्तिको स्वतन्त्रतामा आघात हुन पुगेको देखिन्छ। चेक अनादरको एकै विषयलाई फरक ऐन अन्तर्गत फरक मुद्दा चलाइने यो दोहोरोपनको अन्त्य हुनु आवश्यक रहेको छ। विशुद्ध देवानी गल्तीलाई फौजदारी कानूनको प्रयोग गरिनु न्याय र कानूनको दृष्टिले पनि उपयुक्त हुँदैन। तसर्थ चेक अनादरको विषयमा विनिमय अधिकार पत्र सम्बन्धी ऐन 2034 मात्र आकर्षित हुनुपर्ने व्यवस्था गरिनुपर्छ भन्ने हो। तर यस सम्बन्धमा पीडितले यी दुई मध्ये उपचारको कुनै पनि बाटो अपनाउन सक्ने सर्वोच्च अदालतको फैसलामा उल्लेख छ। यसरी एकातर्फ बढ्दो आधुनिक प्रविधिको प्रयोगसँगै निम्ताएको समस्यालाई नियन्त्रण गर्ने कार्यमा सम्बन्धित सरकारी निकायले खासै चासो देखाएको पाइएको छैन भने अर्कोतर्फ चेक अनादरको मुद्दा दैनिक रूपमा दर्ता हुने गरेको छ, जसका कारण आर्थिक दण्डहीनता समेतमा वृद्धि हुँदै गएको छ। यो दण्डहीनतालाई नियन्त्रण गर्न सरकारले बेलैमा उचित कदम चाल्नुको विकल्प छैन। जी नेपाल 4K टेलिभिजनका लागि अर्थ ब्युरोको रिपोर्ट।
अब अर्थ समाचार। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले नेपालमा आयात हुने वस्तुहरूको गुणस्तर मापन अनिवार्य लागू गर्न सरकारसँग आग्रह गर्नुभएको छ। आज काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले नेपालमा हाल करिब 1150वटा वस्तु तथा सेवाहरूमा नेपाल गुणस्तर निर्धारण गरिए पनि सामान्यतः नेपालमा 5000 भन्दा बढी वस्तुहरू आयात हुने गरेको बताउनुभयो। उहाँले अधिकांश आयातित वस्तुहरू कस्तो गुणस्तरका छन् भन्ने नै यकिन नरहेको बताउनुभयो। उहाँले यसको उपभोक्ता अधिकार हनन हुनका साथै स्वदेशमा उत्पादन हुने वस्तुहरूको बजारलाई समेत नकारात्मक असर गरिरहेको उल्लेख गर्नुभयो। उहाँले आयातित वस्तुमा निगरानी नहुने गरेको पनि बताउनुभयो। उहाँले स्वदेशी उद्योगहरूको संरक्षण र आम मानिससँग प्रत्यक्ष सरोकार राख्ने यस्ता वस्तुहरू गुणस्तरीय हुन आवश्यक भएको बताउनुभयो। उहाँले भारतसँग धेरै व्यापार हुने भएकाले भारत गुणस्तर र नेपाल गुणस्तर ऐन एक अर्कालाई मान्य हुने गरी समझदारीका साथ पहल गर्न अनुरोध गर्नुभयो।
को तुलनामा निर्यातको आँकडा केही पनि होइन। प्राय अधिकांश वस्तुहरू हामी परनिर्भर हुँदा त्यसको प्रत्यक्ष असर उपभोक्ता अधिकारमा पनि पर्छ भन्ने हामीलाई लाग्छ। भारतबाट नेपालतर्फ हुने अवैध व्यापारको प्रवाह नेपालमा भएको 13% मूल्य अभिवृद्धि करका कारण वस्तु महँगो भएका कारण पनि एक हो भन्ने हामीले बुझेका छौँ। भारतमा सोही वस्तुमा 5% मात्र कर लाग्ने र नेपालमा 13% कर लाग्ने भएकोले सो मूल्य अन्तरका कारण भारतबाट नेपालतर्फ अवैध रूपमा व्यापार प्रवाह भइरहेको छ। यसलाई नेपालले बहुदरमुह कर लगाई भारत समान करको दर बनाउँदा वस्तुको मूल्य समान हुन गई अनधिकृत व्यापारको प्रवाहमा कमी आउने हाम्रो बुझाइ छ। अर्को, नेपालमा हाल करिब 1150वटा वस्तु तथा सेवाहरूमा नेपाल गुणस्तर निर्धारण गरिएको छ, तर सामान्यतः नेपालमा 5000 वस्तुहरू आयात हुने गरेको देखिन्छ। अधिकांश आयातित वस्तुहरू कस्तो गुणस्तरका छन् भन्ने नै यकिन छैन। यसले उपभोक्ता अधिकार हनन त गरेको छ नै, स्वदेशमा उत्पादन हुने वस्तुहरूको बजारलाई समेत नकारात्मक असर गरिरहेको छ। स्वदेशी सबै उत्पादन तथा उत्पादकहरूमा गुणस्तरीय मापदण्ड लागू हुन्छ। सबै उत्पादकहरूले गुणस्तरीय मापदण्ड अनिवार्य पुरा गर्नुपर्छ।
स्वदेशी उत्पादन तथा उत्पादकहरूले गुणस्तरीय मापदण्ड पूरा गरे नगरेको निगरानी गर्ने धेरै निकायहरू पनि छन्, तर आयातित वस्तुमा निगरानी गर्ने गरिएको पाइँदैन। स्वदेशी उद्योगहरूको संरक्षण र एवं आम मानिसहरूसँग प्रत्यक्ष सरोकार राख्ने यस्ता वस्तुहरू गुणस्तरीय हुन अत्यन्त आवश्यक छ। त्यसैले नेपालमा आयात हुने वस्तुहरूको गुणस्तर मापदण्ड अनिवार्य लागू गर्न परिसंघ अनुरोध गर्दछ। साथै भारतसँग हाम्रो व्यापार धेरै रहेको हुँदा भारत सरकारसँग भारतीय गुणस्तर तथा नेपाल गुणस्तर एक अर्कालाई मान्य हुने गरी सम्झौता वा समझदारीका लागि पहल गर्न समेत अनुरोध गर्दछु। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 6 ले स्वदेशी उत्पादनमा लेबलिङ लगाउनु पर्ने व्यवस्था गरेको छ। नेपाल उद्योग परिसंघले आयातित वस्तुमा पनि लेबलिङ अनिवार्य गर्नुपर्ने निरन्तर सुझाव अघिल्लो आर्थिक वर्षको बजेटमा सुनवाई भयो। जुन मनसायले सरकारले आयातित वस्तुमा लेबलिङ लगाउनु पर्ने घोषणा बजेट मार्फत गरेको थियो, त्यो अनुसार भने हुन सकिरहेको छैन। अहिले आयातित वस्तुमा लेबलिङ लगाइएको छ, तर भन्सार पास भएपछि मात्रै लेबलिङ गरिएको छ। हाम्रो माग आयातित वस्तुमा भन्सार बिन्दुमा नै लेबलिङ लगाउनुपर्छ भन्ने हो। भन्सार पास भएर आएपछि लेबलिङ लगाएर हुँदैन। औद्योगिक कच्चा पदार्थ बाहेक सामान भन्सारबाट पास हुनु पूर्व नै लेबलिङ लगाएको हुनुपर्ने व्यवस्था गरिदिनुपर्छ। यसले अवैध कारोबारलाई रोक्ने मात्रै होइन, उपभोक्ताहरूले गुणस्तरीय वस्तुहरूको प्रयोग पनि गर्न पाउँछ।
अध्यक्ष अग्रवालले आयातित वस्तुमा पनि लेबलिङ अनिवार्य गर्नुपर्ने बताउनुभयो। आयातित वस्तुमा लेबलिङ लगाइएको तर भन्सार पास भएपछि मात्रै लगाइने गरेको भन्दै आयातित वस्तुमा भन्सार बिन्दुमै लेबलिङ गर्न माग गर्नुभयो। उपलब्ध भएसम्म स्वदेशी वस्तुलाई खरिद गर्ने कुरा कडाइका साथ लागू गर्न आग्रह गर्नुभयो। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशमा बाढीका कारण 18 जनाको मृत्यु भएको छ भने कैयन घाइते भएका छन्। विपद व्यवस्थापन तथा राहत मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद व्यवस्थापन समन्वय केन्द्रको पछिल्लो दैनिक विपद अवस्था प्रतिवेदन अनुसार देशका 64 जिल्लामध्ये 11 जिल्लामा बाढीका कारण झन्डै 50 लाख मानिस प्रभावित भएका छन्। बाढीले प्रभावित 7 जिल्लामा 18 जनाको ज्यान गएको प्रतिवेदनले देखाएको छ। भारी मौसमी वर्षाका कारण आएको बाढी र भारतीय सिमानाका पहाडबाट आएको पानीको बहावले सडकहरू बगाएपछि अधिकारीहरूले अझै पनि दक्षिण पूर्वी र उत्तरी जिल्लाहरूमा आपूर्ति गर्न सङ्घर्ष गरिरहेका छन्। बाढीले उत्तरी र दक्षिण पूर्वी क्षेत्रका विशाल क्षेत्रहरूमा घर र बालीमा व्यापक क्षति पुर्याएको छ। अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा गैराती भएको खेलमा आर्सनलले लगातार दोस्रो खेलमा विजयी भएको छ। आर्सनलले एस्टन भिल्लालाई 2-0 ले पराजित भएको हो। गैराती भएको खेलमा Brighton, Tottenham, West Ham, Nottingham Forest, Fulham, Manchester City र आर्सनल विजयी भएका छन्। ब्राइटनले म्यान्चेस्टर युनाइटेडलाई 2-1 ले हराएको छ। खेल बराबरीतर्फ गएकोमा इन्जुरी समयको अन्तिम मिनेटमा गोल गरेपछि ब्राइटन विजयी भयो। अर्को खेलमा टोटनहमले एभर्टनलाई 4-0 गोलले हरायो। उसका सन ह्युङ मिनले 2 गोल गरे। अर्को खेलमा वेस्ट हमले क्रिस्टल प्यालेसलाई 2-0 गोलले हरायो। यस्तै नटिङघम फरेस्टले साउथ ह्याम्पटन्सलाई 1-0 र फुलहमले लेस्टर सिटीलाई 2-1 गोलले हराए। अर्को खेलमा हर्लिङ हलान्डको ह्याट्रिक मद्दतमा म्यान्चेस्टर सिटीले इप्सविच टाउनलाई 4-1 गोलले हरायो। गैरातीको अन्तिम खेलमा आर्सनलले एस्टन भिल्लालाई 2-0 गोलले पराजित गर्यो। समान 6 अङ्क भए पनि म्यान्चेस्टर सिटी शीर्ष स्थानमा, ब्राइटन दोस्रो र आर्सनल तेस्रो स्थानमा छन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बुद्धका दर्शन र सन्देशलाई शिक्षाका माध्यमबाट विस्तार गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाई। बुद्ध दर्शन अहिले पनि सकारात्मक र मैत्रीचेत भएको जिकिर। नागरिकको जीवनलाई सहज बनाउन सरकारले काम गरिरहेको उपप्रधानमन्त्री सिंहको उद्घोष। उपभोक्ताको जीवनलाई सहज बनाउन आपूर्ति प्रणालीका समस्या समाधान गर्ने आश्वासन। जनता समाजवादी पार्टीको 4 महिने संगठन निर्माण अभियान काठमाडौँबाट सुरु। अभियानको उद्देश्य र लक्ष्यबारे प्रशिक्षण दिँदै संगठन विस्तारमा लाग्न अध्यक्ष यादवको निर्देशन।
बंगलादेशमा बाढीका कारण जनधनको क्षति। बाढीका कारण 18 को मृत्यु, कैयन घाइते। र इङ्ग्लिस प्रिमियर लिग फुटबल खेलमा आर्सनलको जित। आर्सनलद्वारा एस्टन भिल्ला 2-0ले पराजित। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television, अब तपाईँ सँगसँगै।